दिमाग हाम्रो अनुभवबाट बनाइएको एउटा सफ्टवेयर मात्र हो। हामी सबैलाई लागेको छ कि हामीले जुन दिमाग लिएर जन्मिएका हुन्छौँ, हामीले त्यही दिमाग लिएर जान्छौँ। लेखक जोन बी आर्डेनले मानिसमा यो लागू हुँदैन, मानिसले आफ्नो दिमागलाई पुनर्जडान गर्न सक्छन् भनेर भनेका छन्। John B Arden Rewire Your Brain, Think Your Way to Better Life पुस्तकका लेखक हुन्। हामी सबैलाई लाग्छ कि हामी आफ्नो दिमागको कारणले जिन्दगीभर कमजोर पर्छौँ, आफूले चाहेको कुराहरू जीवनमा हासिल गर्न सक्दैनौँ। के तपाईँले पनि यस्तै सोचेर आफूलाई निराश बनाउनु भएको छ? यदि छ भने तपाईँले आफूलाई निराश पार्न बन्द गर्नुहोस्। तपाईँले आफ्नो आवश्यकता अनुसार आफ्नो ब्रेनलाई पुनः जडान गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा हासिल गर्न चाहेका चिजलाई हासिल गर्न सक्नुहुन्छ। आज हामीले तपाईँको लागि आफ्नो दिमागलाई कसरी रिवायर गर्ने भनेर लेखक जोन बी आर्डेनको पुस्तक Rewire Your Brain, Think Your Way to Better लाइफबाट 5 महत्त्वपूर्ण उपायहरू दिनेछौँ, जसले तपाईँको मस्तिष्कलाई रिवायर गर्नको लागि मद्दत मिल्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो मस्तिष्क र आफ्नो जीवनको लागि अमूल्य समय लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ पोजिटिभ मुड निर्माण गर्नुहोस्। तपाईँको मुड समयअनुसार फरक फरक हुने गर्छ। यदि तपाईँले आफ्नो दिमागलाई रिवायर गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मुडलाई सधैँ पोजिटिभ राख्नुपर्छ। आफूलाई कमजोर पार्ने नकारात्मक भावनाहरूलाई आफूदेखि टाढा राख्नुपर्छ। तब मात्र तपाईँले आफ्नो ब्रेनलाई पुनर्जडान गर्न सक्नुहुन्छ। तपाईँले खुसीको समयमा मात्र आफूलाई परिवर्तन गर्नको लागि तयार हुनुहुन्छ। त्यसैले तपाईँ हरेक समय खुसी रहनुपर्छ। तपाईँले क्रोध, आवेग वा आक्रोशमा आएर कुनै पनि काम गर्नु हुँदैन, किनकि यी कामले तपाईँलाई हरेक समय चिन्ता मात्र दिइरहन्छन्। तपाईँले आफूलाई सधैँ अगाडि बढाउनको लागि आफूलाई परिवर्तन गर्नुपर्छ र परिवर्तन गर्नको लागि तपाईँले ती कामलाई छोड्नुपर्छ जुन काम तपाईँले पहिलेदेखि नै गर्दै आइरहनु भएको छ। तपाईँले आफूमा पोजिटिभ मुड बनाइराख्नको लागि बाहिर निस्कनुहोस्, मानिससँग घुलमिल हुनुहोस्, हरेक समय पोजिटिभ सोच्नुहोस्, सनलाइट लिनुहोस्, प्रकृतिको आनन्द लिने कोसिस गर्नुहोस्, प्रकृतिबाट पाइने चिजलाई सकेसम्म धेरै उपयोग गर्ने कोसिस गर्नुहोस्, व्यायाम गर्नुहोस्। यदि तपाईँले व्यायाम गर्नुहुन्छ भने त्यसले पनि तपाईँलाई पोजिटिभ रहनको लागि मद्दत गर्नेछ। तपाईँले आफूमा यी काम गर्नुभयो भने तपाईँले आफूलाई पोजिटिभ राख्न सक्नुहुन्छ र आफ्नो दिमागलाई रिवायर गर्न सक्नुहुन्छ। नम्बर 2, बारम्बार अभ्यास गर्नुहोस्। तपाईँले आफ्नो दिमागलाई पुनः जोड्नको लागि महत्त्वपूर्ण तरिका भनेको अभ्यास गरिरहनु हो। हामीले दिमाग रिवायर गर्नको लागि मात्र होइन, हामीले जुनसुकै क्षेत्रमा पनि सफलता हासिल गर्नको लागि निरन्तर अभ्यास गर्नुपर्छ। तपाईँले जे पनि चिज हासिल गर्न चाहनुहुन्छ त्यसलाई प्राप्त गर्नको लागि दृढ सङ्कल्पको साथ काम गर्नुपर्छ। कुनै पनि चिज परिवर्तन हुँदा एक दिनको मेहनतले मात्र सम्भव हुँदैन। हामीले त्यसलाई हासिल गर्नको लागि लगातार अभ्यास गर्नुपर्ने हुन्छ। तपाईँले त्यो चिजलाई बारम्बार गरिरहनुहोस् जुन चिज तपाईँले जीवनमा हासिल गर्न चाहनु भएको छ। तपाईँ राम्रो बन्नको लागि तपाईँले आफ्नो कामलाई लगातार मेहनतको साथ गर्नुपर्छ। तब मात्र तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ र दिमागलाई पुनः जोड्ने प्रक्रिया पनि पुरा गर्न सक्नुहुन्छ। लेखक जोन बी आर्डेनले मानिसले दिमागलाई रिवायर गर्न सक्छन् तर त्यसको लागि निरन्तर अभ्यास गर्नुपर्छ भनेर यो पुस्तकको माध्यमबाट हामीलाई सिकाउन खोजेका छन्। त्यसकारण यदि तपाईँ पनि आफ्नो दिमागलाई रिवायर गर्न चाहनुहुन्छ र आफ्नो क्षेत्रमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले निरन्तर र बारम्बार अभ्यास गर्नुहोस्। नम्बर 3, हेल्थी बानीहरूको साथ आफ्नो दिमागलाई रिवायर गर्नुहोस्। परिवर्तनको लागि सबभन्दा पहिले आफ्नो बानीहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। तब मात्र हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। यदि तपाईँले आफ्नो दिमागलाई रिवायर गर्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले आफूमा हेल्थी बानीहरूको निर्माण गर्नुपर्छ। तपाईँमा भएको खराब बानीले तपाईँको दिमागमा पनि खराब इम्प्याक्ट पार्ने गर्छ, जसको कारणले गर्दा तपाईँको जीवनमा नेगेटिभ कुराहरू आउँछन्। यसकारण खराब बानीलाई राम्रो बानीमा बदल्नको लागि यी कुरामा ध्यान दिनुहोस् कि तपाईँले आफ्नो खानाहरू ठिक समयमा खाने गर्नुहोस् र ठिक खानाहरू खाने गर्नुहोस्। तपाईँले चिनीजन्य खानाहरूलाई सकेसम्म कम प्रयोग गर्नुहोस्। आफ्नो दिनचर्यामा पनि ध्यान दिनुहोस्। तपाईँले दिनको सुरुवात हेल्थी र इनर्जेटिक ब्रेकफास्टबाट गर्नुहोस्। तपाईँले बिहानको समयमा कार्बोहाइड्रेटभन्दा प्रोटिन बढी पाइने खानाहरू खानुहोस्। यसले तपाईँलाई दिनमा एक्टिभ रहनको लागि मद्दत गर्नेछ र यो तपाईँको स्वास्थ्यको लागि पनि राम्रो बन्छ। तर तपाईँले बेलुका भने कार्बोहाइड्रेट पाइने खानेकुराहरू खाने गर्नुहोस्।
यसले पनि तपाईँको स्वास्थ्यलाई राम्रो बनाउनको लागि मद्दत मिल्छ। तपाईँले सुत्नुभन्दा ठिक अगाडि कुनै पनि खानेकुराहरू नखानुहोस्। यी बानीहरू हाम्रो लागि हेल्थी बानीहरू हुन्। त्यसैले तपाईँले पनि यस्तै आफूलाई उपयुक्त हुने हेल्थी बानीहरूको निर्माण गर्नुहोस्। यसले तपाईँलाई सफल बन्नको लागि सहयोग गर्दछ। नम्बर 4 मा छ एटेन्सन हुनुहोस्। तपाईँले जे सम्झन चाहनुहुन्छ त्यो कुरालाई ध्यान दिनुहोस्। तपाईँले दोहोऱ्याउन वा सम्झन चाहनुभएका व्यवहार वा मेमोरीमा ध्यान दिनुहोस्। ध्यानले तपाईँलाई सक्रिय बनाउँछ। यसले तपाईँलाई चिजहरू याद गर्नको लागि अनुमति दिन्छ। यस्तो गर्नाले हाम्रो मस्तिष्कमा हामीलाई एकैपटकमा धेरै चिजहरू सम्झनको लागि मद्दत मिल्छ। हामीमा एकै समयमा धेरै चिजहरू हुन्छन् जुन हाम्रो लागि आवश्यक पनि हुन्छन् र अनावश्यक पनि हुन्छन्, जसलाई सम्झनको लागि दिमागले तपाईँलाई अनुमति दिन्छ। हामीले एकैपटक लाखौँ चिजहरूलाई याद गर्न सक्दैनौँ। त्यसकारण हामीले एक समयमा एक काममा मात्र फोकस गर्नुपर्छ। तपाईँले आफूलाई आवश्यक भएको एक चिजमा मात्रै फोकस हुनको लागि व्यायाम र ध्यान गर्नुहोस्। व्यायामले तपाईँको शरीरको साथै तपाईँको दिमागलाई तन्दुरुस्त बनाउनको लागि मद्दत गर्छ र तपाईँले आफ्नो दिमागलाई आफूलाई आवश्यक चिजमा मात्रै लगाउन सक्नुहुन्छ। ध्यानले तपाईँलाई एकाग्र हुनको लागि मद्दत गर्छ। ध्यान गर्नाले तपाईँ वर्तमान स्थितिमा रहन सक्नुहुन्छ। त्यस्तै यसको सहयोगले तपाईँले आफ्नो मेमोरी पावरलाई पनि बढाउन सक्नुहुन्छ र आफूले जीवनमा जुन चिजलाई हासिल गर्न चाहनु भएको थियो त्यो चिजलाई हासिल गर्न सक्नुहुन्छ भनेर लेखक जोन बी आर्डेनले हामीलाई यो पुस्तकबाट सिकाउन खोजेका छन्। नम्बर 5 मा छ आफ्नो फिलिङ्सलाई दबाउन बन्द गर्नुहोस्। हामीहरूमध्ये धेरैजना मानिसहरू यस्ता हुन्छौँ जसले आफ्नो फिलिङ्सलाई खुलेर बताउन सक्दैनौँ र आफूभित्र नै दबाउनको लागि बाध्य हुन्छौँ। यदि तपाईँले आफ्नो फिलिङ्स आफूभित्र नै दबाउनुहुन्छ भने त्यसले तपाईँलाई धेरै ठुलो नकारात्मक असर पार्छ। जब तपाईँले कुनै पनि कुरा अरूको सामुन्ने बताउन सक्नुहुन्न, तपाईँमा त्यो कुराले चिन्ताको भावना पैदा गरिदिन्छ। यसलाई नियन्त्रण गर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो आनन्दको पक्षमा ध्यान दिनुपर्छ। तपाईँले सुरुवातमा यस्ता मानिससँग कुराकानी गर्नुहोस् जसले तपाईँलाई सुन्नको लागि मन पराउँछन्। तपाईँले यस्तो गर्नुभयो भने तपाईँ आफ्नो प्रिफ्रन्टल कर्टेक्सबाट इन्गेज हुन सक्नुहुन्छ, जसले तपाईँलाई रिवायर गर्नको लागि सहयोग गर्छ। यसका लागि तपाईँले जति सक्नुहुन्छ त्यति बोल्ने कोसिस गर्नुपर्छ। यसले तपाईँलाई स्ट्रेस र एन्जाइटीबाट पनि बचाउनको लागि कोसिस गर्छ। यदि तपाईँमा धेरै मात्रामा डरको महसुस हुन्छ भने त्यति बेला तपाईँलाई धेरै ठुलो असर पनि गर्न सक्छ। तपाईँलाई त्यति बेला चिन्ता सम्बन्धी विभिन्न रोगहरू पनि लाग्न सक्छ। त्यसकारण तपाईँले आफ्नो फिलिङ्सलाई एक्सनमा बदल्ने कोसिस गर्नुहोस्। तपाईँले आफूमा भएको स्ट्रेसलाई हटाउनको लागि तपाईँ आफ्नो तनाव वा चिन्ताबाट भाग्ने कोसिस कहिले पनि नगर्नुहोस्, किनकि जति तपाईँ चिन्ता वा तनावबाट भाग्ने कोसिस गर्नुहुन्छ तपाईँलाई त्यसले त्यति नै असर गर्छ। तपाईँले आफूमा उत्पन्न हुने तनाव वा चिन्तालाई सामना गर्ने कोसिस गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा आवश्यक चिजलाई आफ्नो सोचअनुसार बदल्न सक्नुहुन्छ। तपाईँ कस्तो बन्ने भन्ने कुरा तपाईँको सोचले निर्धारण गरेको हुन्छ र तपाईँको सोच कस्तो हुने भन्ने कुरा तपाईँको दिमागले निर्धारण गरेको हुन्छ। तपाईँको दिमागले जस्तो सोच्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँले आफूलाई सफल र खुसी बनाउनको लागि तपाईँले आफ्नो दिमागलाई बलियो बनाउनुपर्छ। तपाईँले दिमागलाई बलियो बनाउनको लागि पुनः जडान गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो दिमागलाई पुनः जडान गर्नको लागि हामीले दिएका यी उपायलाई अपनाउने कोसिस गर्नुहोस्, जसले तपाईँलाई सफल बन्नको लागि सहयोग गर्नेछन्। तपाईँको जीवनमा आउने जस्तोसुकै चुनौतीलाई पनि सामना गर्नको लागि सहयोग गर्नेछन् र तपाईँले आफूलाई सजिलैसँग सफल बनाउन सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।